उहाँले किन जन्म दिए जस्तो लाग्यो मलाई, पछुताउँछु कि म जिन्दगीदेखि।
लाग्यो। भगवान्ले पनि किन यो भाइलाई यो सजाय चाहिँ दियो होला भन्ने खालको क्वेसनहरू पनि मनमा हरेक खालको आउन थाल्यो। अब
2-3 वर्षको उमेरदेखि अरूको सहारामा हुर्किँदै यहाँसम्म 13 वर्षको उमेरमा घर छोडेर काठमाडौँमा के गरेर खान्छु, के गर्छु, दुनियाँको अगाडि दुनियाँले मलाई गाउँघरको मान्छेले हेर्ने दृष्टिकोण नै फरक हुन्थ्यो। आमा बाउ
दोहोरी गायक बिर्खले नक्कली क्या'न्सरपी'डित बनेर चन्दा उठाएको आरोप कसरी मुछिन् मोडल सञ्चिता भन्ने शीर्षकमा समाचार आयो, जसले यो घटनाको वास्तविकतालाई बाहिर ल्याउने कोसिस गरेको छ। आन्द्राको घाउको उपचार गर्न अस्पताल पुगेका गायक विश्वकर्माले करिब 1.5 वर्ष अघि आफूलाई ब्लड क्यान्सर भएको हल्ला फैलाए। सहानुभूति बढाउन उनले आफू बेसहारा रहेको पनि दाबी गरे।
नथ्यो, आमा बाउ नभएको छाडा केटाकेटी के गर्ला कस्तो गर्ला, उनीहरूको लागि यस्तो गर्छु भनेर म छोडेर आइरहेको थिएँ कि।
दर्जनौँ लोकगीतहरू गाइसकेको र मासमा पनि चिनिसकेकाले बिर्खप्रति सहानुभूति राख्नेहरूको कमी थिएन। गायन प्रतिभा समेत राम्रै भएकाले 22 वर्षको उमेरमा जीवन र मृत्युसँग लडिरहेको खबर सुनेपछि श्रोता दर्शक माझमा सहानुभूति जाग्नु स्वाभाविकै हो। यस्तोमा मोडल सञ्चिता शाही बिर्खलाई बचाउँ भन्दै आर्थिक सहयोग अभियान अगुवाईमा लाग्छिन्। दैलेखकी उनले बिर्खलाई आफ्नो सबैभन्दा निकट भाइ भन्ने गरेकी छिन्। दिनहुँ जसो फेसबुक मार्फत सञ्चिताले बिर्खलाई सहयोग गर्न सार्वजनिक अपिल गरिन्। लाग्थ्यो उनी नै बिर्खको सबैभन्दा निर्विकल्प सहारा हुन्।
तिमीलाई मैले भनेको, मैले आफ्नो सायद मेरो त्यस्तो अलिकति हाई लेभलको मान्छे भएको भए म अहिले भर्खरै सबै संसारै बेचेर गर्थेँ होला जस्तो नै हुन्छ क्या मलाई उसको त्यो अवस्था देखेर, होइन।
बिर्ख भरतपुर क्यान्सर अस्पतालमा छटपटाइरहेको भन्दै उनले थुप्रै भिडियोहरू बनाइन्। पत्रकार सम्मेलन भनेर केही युट्युबर जम्मा गरेर सहयोगको अपिल पनि मागिन्। बिर्खसँगै बसेर भावुक हुँदै युट्युबमा अन्तर्वार्ता पनि दिइन्। चन्दा उठाउने तरिकाबारे सिपालु केही युट्युबरहरूले बिर्ख रुँदै गरेको भिडियो खिचेर अपलोड गरे। बिर्खको खबर सुनेर देश परदेशमा भएका नेपालीहरूले सम्प्रेषण सहयोग गर्न थाले। कतिले ब्याङ्कको क्युआर मार्फत सिधै बिर्खको खातामा रकम जम्मा गरिदिए भने कतिले चाहिँ बिर्ख र सञ्चितालाई राखेर नगद बुझाए। बिर्खलाई चिन्नेले त सहयोग गरे नै गरे, अरूले पनि सहयोग गरेको देखेर पनि कतिपयले पैसा उठाए। तर बिर्ख बाहेक कसैलाई थाहा थिएन उनको वास्तविकता, स्वास्थ्य अवस्था के हो भनेर। भरतपुर अस्पतालबाट निस्केपछि चेकअप भन्दै बिर्ख विश्वकर्मा भारत जान थाले। छुटेट बुटेट भएर उनी नेपाल र भारत आउजाउत गरिरहन्थे। एयरपोर्टबाट आउँदै गर्दा उनले यतिसम्म नाटक गरिदिन्थे कि मान्छे बिरामी जस्तो कतैबाट देखिँदैन, तर हिलचेयर बसेर आउँथे। यसरी आएको केही दिनमै फेरि युट्युबमा अन्तर्वार्ता त दिने गर्थे।
नमस्कार, म बिर्ख विश्वकर्मा। जुन अहिले मेरो टिप्पा टिप्पणीहरू धेरै भएको छ, चर्चाहरू एकदमै धेरै भएको छ, सबैजनाले मलाई ठग भनेर ठगको रूपमा चिनिरहनु भएको छ। सत्य हो कि तथ्य हो? जब मलाई यहाँबाट लगेर भरतपुर क्यान्सर हस्पिटलमा लाँदाखेरिको दाइ दिदीहरूलाई हजुरले सोध्न सक्नुहुन्छ। जब यहाँबाट मलाई कस्तो अवस्थामा लगेर गएँ, त्यहाँ गइसकेपछि डक्टरलाई भेट्यौँ। डक्टरलाई भेटेपछि ल्युकोमिया छ भनेर भन्नुभयो। ल्युकोमिया भनेकै क्यान्सर हो भनेर भन्नुभयो। त्यतिखेर मलाई एकदमै सुन्दा बित्तिकै पनि यति धेरै गाह्रो भयो। यति धेरै गाह्रो भइसकेपछि सिम्टमहरू सुनाऊ भनेर भन्नुभयो। मलाई हुने सिम्टमहरू बताएँ मैले। जब मेरो मुखबाट, नाकबाट, दिसा पिसाबाट एकदमै धेरै ब्लडहरू गइरहन्थ्यो र मेरो त्यो तडपाई छटपटेको अवस्था, मेरो त्यो अवस्था देखाएपछि अनि मलाई बेलैमा उपचार गर है, बेलैमा बाबुलाई उपचार गर, पछि गाह्रो हुनसक्छ भनेर भन्नुभयो। त्यो भनिसकेपछि त्यही तरिकामा हामी ट्रिटमेन्टतिर लाग्यौँ, उपचारहरू गऱ्यौँ। जुन जुन डक्टरले मेडिसिन दिनुभयो त्यही मेडिसिनहरू खाएँ, जुन जुन डक्टरले भन्नुभयो त्यही उपचारतिर लागेँ। त्यसपछि हामी डक्टरले भनेअनुसार डक्टरको सल्लाह सुझाव अनुसार हामी उपचारतिर लाग्यौँ, उपचार गरिरह्यौँ। उपचार गर्ने मात्रामा मलाई मेडिसिनहरू कति धेरै चलाउनु।
उनका लागि आर्थिक अपिल गर्ने युट्युबरहरूका अनुसार करिब 1.5 वर्षमा अनुमानित 1 करोडभन्दा बढी रकम सहयोग बाबत उठाइसकेपछि बिर्खलाई कहिल्यै ब्लड क्यान्सर नभएको खुलासा भएको छ। न त उनलाई अरू कुनै प्राणघातक रोग नै पुष्टि भएको छ। खासमा उनले आफूलाई ब्लड क्यान्सर भएको झुट्टो प्रचार गरेका थिए। भरतपुर अस्पतालले दिएको स्वास्थ्य परीक्षण रिपोर्ट हालै सार्वजनिक भएको छ, जसमा उनलाई ब्लड क्यान्सर भएको कतै देखिएको छैन। त्यो बेला उनी आन्द्रामा घाउ भएर अस्पताल भर्ना भएका थिए। खासमा उनले ब्लड क्यान्सर भनेर सुगरको औषधि देखाउँथे। उनको झुट खुल्ने अस्पतालको रिपोर्ट सार्वजनिक भएपछि केही दिन बेपत्ता भएका बिर्ख हालै केही युट्युबरको सम्पर्कमा आएका छन्।
जसमा उनले दिल्लीको Rajiv Gandhi Cancer Institute and Research सेन्टरमा जाँच गराएको भनी दाबी गरेको रिपोर्ट पनि सबै हराएको बताउँछन्। 2-3 महिना अघिसम्म सहयोग माग्दै भिडियो बनाउने युट्युबरहरू अहिले बिर्खको इमोसनल ब्ल्याकमेल गरी सबैलाई ठगेको आरोप लगाइरहेका छन्। यो प्रकरणमा मोडल सञ्चितालाई पनि धेरैले शङ्का नजरले हेरेका छन्, किनकि बिर्खका लागि चन्दा उठाउने अभियान उनैले सुरु गरेका थिइन्।
अकाउन्टमा हाल्न लगाएर मैले जम्मा गरेर त्यो भाइलाई मैले दिएको होइन, मैले सिधा उनको अकाउन्टमा हाल्न लगाएकी हुँ त्यति बेला सबै सम्पूर्ण सहयोगीदाताहरूलाई। त्यो कुरा उहाँहरूलाई पनि थाहा छ। बिर्ख भाइ, मेरो सोझोपन, मेरो भावनासँग खेले, पैसा पनि लिएर उम्किन सफल भए होइन। जति पैसा उठेको थियो यदि मेरो अकाउन्टमा रहिरहेको र उसलाई नदिएको भए म सम्पूर्ण सहयोगदाताहरूलाई म त्यो पैसा फिर्ता गर्थेँ होइन। तर मैले मेरो अकाउन्ट कसैलाई पनि दिएको छैन र त्यो पैसा मसँग छँदा पनि छैन।
बिर्खका लागि सहयोग माग्ने क्रममा उनले किमो चढाउँदा हरेक महिना 1.5 लाख रुपियाँ खर्च हुने गरेको दावी गरेकी थिइन्। त्यसैले बिर्खले सञ्चितालाई समेत भरममा राखेर यस्तो ठगी गरे भनेर धेरैले पत्याएका छैनन्। सोसल मिडियामा धेरैले प्रश्न उठाएपछि सञ्चिताले आफू पनि ठगिएको स्पष्टीकरण दिएकी छिन्। नक्कली पीडितलाई सहयोग मागेकोमा माफी समेत मागेकी छिन्। नक्कली आँसु बेचेर बिर्खले असुलेको चन्दा फिर्ता गर्नुपर्ने र यसका लागि आफूले पनि पहल गर्ने उनले बताएकी छिन्। यति कुरा गरिसकेपछि बिर्ख विश्वकर्मा को हुन् यसको बारेमा पनि हामी जानकारी गराउँदैछौँ। लोकदोहोरी गीतमा रुचि राख्ने धेरैले बिर्ख विश्वकर्मालाई चिन्छन्। जुम्लाको सिङ्जा गाउँपालिका 2 रनुखानमा उनी 7-8 वर्ष यता सङ्गीत क्षेत्रमा सक्रिय छन्। सानैमा अभिभावक गुमाएका उनी गाउँबाट काठमाडौँ आएर कठिन सङ्घर्ष गर्दै साङ्गीतिक क्षेत्रमा जम्दै थिए। 10 कक्षासम्म मात्रै पढेका उनले दर्जनौँ लोकदोहोरी गीतहरू गाइसकेका छन्। उनको दाबी मान्ने हो भने 280 भन्दा बढी गीतहरूमा काम गरिसकेका छन्। उनले नाम चलेका थुप्रै कलाकारहरूसँग काम गरेका छन्। उनले गाएका मध्ये मन्जरी, बाटुली, शुभकामना, समावेदना, सुनको चुरा, अब त अति भो, मन परेको चुरा, विधुवा, चेलीको वेदना, उनी त मेरै हुनेवाली हुन् लगायतका बोलका गीतहरू चलेका देखिन्छन्। बिर्खको झुटले व्यक्तिगत करियर मात्रै होइन, समाजको सहयोगशीलतामा पनि गहिरो चोट पुर्याएको छ। उनले रोग र आर्थिक अभाव जस्ता मानवीय कमजोरीको फाइदा उठाई इमोसनल ब्ल्याकमेल गरेका छन्। यस्तो घटनाले सामाजिक सहयोगको भावनालाई कमजोर त पार्छ नै, भविष्यमा वास्तविक पीडितहरूलाई पनि सहयोग जुटाउन गाह्रो बनाउँछ। किनकि झुटा केसले दाताहरूलाई एउटा झुटले सबै झुट भन्ने पारिदिन सक्छ। वास्तविक पीडितले पनि आफ्नो अवस्था सार्वजनिक गर्दा झुट हो कि होइन भन्ने शङ्काको सामना गर्नुपर्नेछ। यस्तो अवस्थामा वास्तविक पीडितले दोहोरो पीडा पाउँछन्, एक त आफ्नो रोगले, अर्को समाजको अविश्वासले।